दर्शकबिन नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ब्राइट नेपाल कम्युनिटी। नयाँ नयाँ समाचारका लागि, जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरु समक्ष एउटा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा थिची नजिकैको बेल बटनमा थिच्न नभुल्नुहोला। अब म तपाईहरुलाई लमजुङ, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा ठुलो वर्षा बाढीको जोखिम सतर्कता अपनाउन आग्रह भन्ने विषयमा समाचार प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँ, लमजुङ, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा ठुलो वर्षा भएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा अहिले पानी परिरहेको छ। ठुलो पानी परेका क्षेत्रमा आकस्मिक बाढीको जोखिम छ। लमजुङको खुदी बजार र आसपास परेको ठुलो पानीले खुदी खोला लगायत लमजुङ भएर बग्ने साना नदीमा आकस्मिक बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यहाँ बिहान 9 बजेसम्म नै सतर्कता अपनाउन भनिएको छ। त्यस्तै बेसी सहर चाबे सडक खण्डमा पहिरोको उच्च जोखिम छ। ओखलढुङ्गामा जलसतहले सतर्कता तह पार गरेको छ र यो बढ्दो क्रममा रहेकोले दुधकोशी र सुनकोशी डुबानसम्मको नदी तटीय क्षेत्रहरूमा बिहान 10 बजेसम्म नै उच्च सतर्कता अपनाउन भनिएको छ। कमला नदी रानीवास सिन्धुली जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास छ। जलसतह बढ्दो क्रममा छ। उदयपुर, सिन्धुली, धनुषा र सिराहाको तटीय क्षेत्र लगायत डुबान भइरहने होचा ठाउँहरूमा पनि आज 11 बजेसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै काठमाडौँ उपत्यका सहित दार्चुला, म्याग्दी, कास्की, बारा, मकवानपुर, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, खोटाङ, इलाम र आसपास क्षेत्रमा पनि पानी परिरहेको छ। कतै ठुलो वर्षा भइरहेको छ। ससाना नदीमा जलसतह बढ्न सक्ने, केही ठाउँमा आकस्मिक बाढीको जोखिमका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले दिउँसोसम्म नै सतर्कता अपनाउन अनुरोध गरिएको छ। आज मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँहरू तथा कोशी प्रदेशको एक दुई ठाउँमा ठुलो वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले मुगलिङ नारायणघाट सडकमा दुईतर्फी नै गाडी चलिरहेका छन्। यो सडक पहिरोका कारण पटक पटक बन्द हुँदै आएको छ। ट्राफिक प्रहरीले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध गर्दै आएको छ।